रासपाको स्पष्ट लाइन छ, निजी क्षेत्रमा कति बेला थुन्ला भन्ने त्रास हुन दिनु हुँदैन, रवि लामिछानेको अपिल। सदनमा प्रश्न उठेपछि स्ट्याटसमा प्रधानमन्त्री बालेन्द्र शाहको दावी, उद्योगीहरूमा सुधार देखिन थाल्यो। सरकारबारे रविको भनाई, बादलको टुक्रामा जहाज हल्लिन सक्छ, डर मान्नु पर्दैन। कैलालीको धनगढी केजी हस्पिटलमा महिलाको मृत्यु घटना, शल्यक्रियामा चिकित्सकको गैर कानुनी संलग्नता। हामीबीच झगडा छैन, आएका र्युमरलाई स्न्याक्सको रूपमा लिनुहोला, रवि लामिछानेले भने। अमेरिकी दूतावासको युथ काउन्सिल नेपाल 2026मा 55 युवा छनौट। अन्यलको भुमरीमा नेपाली खेलकुद छैन कुनै उपलब्धि। काङ्ग्रेसले जिम्मेवार र परिपक्व भूमिका निर्वाह गर्नुपर्छ, बालेन्द्र निधिले भने। डोटी छतिवन स्वास्थ्य चौकी अब्बल संरचना बन्यो, उपकरणको पर्खाई। अग्रगामी मोर्चा हिमाल पहाड र मधेसको साझा प्लेटफर्म हो, प्रभु शाहले भने। सर्वोच्चले गगनलाई चड्कन दियो, अबको सभापति देउबा मोहन बस्नेत। संघीयता, लोकतन्त्र र गणतन्त्र समेत प्रश्नको घेरामा छ, जनार्दन शर्माले भने। सत्ताको कुर्सीमा बस्नका लागि अग्रगामी मोर्चा बनाएका होइनौ, सीके राउतले भने। सत्ता पाउन टेढामेढा बाटा पार गर्नुपर्छ, महन्त ठाकुरको जिकिर। देश एक्लैले बन्दैन, प्रदेश र स्थानीय तहमा पनि साथ चाहिन्छ, रासपा महामन्त्री विपिन कुमार आचार्यको अपिल। एक सिलिन्डर 7000मा बेचेको आरोपमा भक्तपुरबाट एकजना पक्राउ। रेशम चौधरीको आरोप, सरकारले चुनाव अघिको प्रतिबद्धता पूरा गरेन। राष्ट्रका समस्याहरू समाधान गर्ने क्षमता एमाले बाहेक अरू दलसँग छैन, शङ्कर पोखरेलले भने। जनताको धैर्य टुटेको दिन बालुवाटार र सिंहदरबार धेरै टाढा हुने छैन, सन्तोष परियारको जिकिर। अस्तित्व संकटमा परेपछि मोर्चावादीमा जुटे मधेसी पहिचानवादी दल। सिजेरियन सेवा ठप्प हुँदा तेह्रथुमका गर्भवतीलाई 6 घण्टाको यात्रा। सालको रुखको टोटकामा लुकाई छिपाई राखेको शान्ति सामुदायिक वनबाट भरुवा बन्दुक बरामद। कैलालीको जनकपुरमा बाल्टिनको पानीमा डुबेर 18 महिने राम सुवेदी बालकको मृत्यु। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले भदौ 3 गते भित्र विश्वासको मत लिने। रासपाले नागरिकको विश्वासमाथि कहिल्यै कुठाराघात गर्दैन, महामन्त्री विपिन कुमार आचार्यको जिकिर। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र तपाईँको विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनु सब लागौँ आजका समाचारतर्फ। रासपा सभापति रवि लामिछानेले निजी क्षेत्रलाई डर र त्रासमा राखेर व्यापार गर्न सक्ने वातावरण नहुने बताएका छन्। यदि कुनै व्यापारी वा व्यवसायीले कुनै समयमा गल्ती गरेको भए उसलाई आर्थिक अपराधको दृष्टिले मात्रै हेरिनुपर्ने सभापति लामिछानेको तर्क छ। शनिबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा अन्य अपराधी जस्तो कति बेला थुन्ला भन्ने डर र त्रास निजी क्षेत्रमा देखिएको, निजी क्षेत्रका साथीहरू तर्सिएको र आत्तिएको विषय आफूले थाहा पाएको बताए। म निजी क्षेत्रका केही साथीहरू तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने पनि थाहा पाइरहेको छु। यही फोरम मार्फत के स्पष्ट गर्न चाहन्छु भने कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुरा कानुनका दायरामा रहेछन् भने यिनीहरूलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको रूपमा हेर्ने हो, सभापति लामिछानेले भने। साथै उनले यस विषयमा पार्टीको स्पष्ट धारणा रहेको भन्दै सरकारको ध्यानाकर्षण पनि गराए। अन्य अपराधी जस्तो साँझ बिहान कहिले थुन्ला उनलाई भन्ने डर र तरासमा कहिले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन छ, पार्टी स्पष्ट छ, कसैले गल्ती र कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो, लामिछानेले भनेका छन्। उनले हिजोको नेतृत्वलाई दोष देखाएर उम्किने पक्षमा आफू नभएको स्पष्ट पारे। म हिजोको कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्किने पक्षमा छैन। अब त्यो यो बल हाम्रो कोर्टमा आएको छ। हिजो कसले कति वर्ष शासन गर्यो, को कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार बनायो भनेर दोषी खोज्दै हिँड्नेमा म त छैन। अब बलेम हाम्रैमा आउँछ, सभापति लामिछानेले भनेका छन्। आज पनि सरकारले बाचा गरेको छ, हामी धेरै मान्छेलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्रतत्र छन्। भनेको समयमा भनेका बाचाहरू पुरा नभएको हुन सक्छ, तर हामी हार मान्दैनौ नि, किनभने हामीलाई हार मान्ने छुट नै छैन। तपाई हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ, हामी त त्यसको सम्भाग मात्र हौँ, तर साँच्चै परिवर्तन गर्न सक्ने तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूलाई काम गर्न सक्ने वातावरण बनाइदिने हो। हामीले भर्खरै सरकार बनाएका छौँ, ऐतिहासिक जनमत हामीले ल्याएका छौँ। 4 महिना सरकारलाई मूल्याङ्कन गरिहाल्ने समय हो भनेर अलि भन्न मिल्दैन कि जस्तो मलाई पनि लाग्छ। तर पनि यो 4 महिनामा हामीले अलिकति झनक देखाउन सक्नु पर्थ्यो। त्यो तपाईहरूको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। चिन्ता नगर्नुहोस्, यो उडान जनतालाई गन्तव्यमा लिएर हिँडेका छौँ। कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउन सक्छ, तर हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ। हामी छौँ। अप्ठ्यारो पर्यो भने त्यसलाई सम्हाल्न सक्ने गर्जियनसिप हाम्रो पार्टीसँग छ। यो पार्टीमा तपाईँहरू जस्तै केही गरौँ भनेर हुटहुटी बोक्नु भएका युवाहरू हुनुहुन्छ। म निजी क्षेत्रका केही साथीहरूसँग तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने पनि थाहा पाइरहेको छु। हिजोको परिस्थिति अलग थियो, चुनौती अलग थियो। हिजो देशमा राजनैतिक परिवर्तनको आवश्यकता थियो, संविधान निर्माणको चरणमा थियो, अर्कै किसिमको राजनैतिक चुनौती थियो। त्यति बेलाका राजनीतिज्ञहरूले जति सक्नुभयो त्यति गर्नुभयो। अब घुमिफिरी देश युवा नेतृत्वको हातमा आएको छ। तपाईँहरू सबैको मायाले हाम्रो हातमा आएको छ। अब दोष लगाउने पक्षमा म त छैन। यो दोष कसैलाई लगाउने भनेर दोषी खोज्दै हिँड्ने बेला पनि होइन। हामीले समस्या खोज्ने हो, समाधान गर्ने हो। कहीँ कतै सुनिन्छ केही गडबड भयो कि, केही बिग्रियो कि, राजनैतिक रूपमा अप्ठ्यारो पर्यो कि, झगडा पो पर्यो कि भनेर र्युमरहरू आउँछन्। त्यो र्युमरहरूलाई आज विकेन्ड पनि हो, त्यो र्युमरहरूलाई आज स्न्याक्सको रूपमा पनि ग्रहण गर्नुहोला। र्युमरहरू स्न्याक्स मात्रै हो, त्यसको खास त्यो भन्दा बढी भ्यालु केही पनि छैन। हामीले एक मान्छेले अर्को मान्छेलाई प्रमिस गरेको होइन, हामीले हिस्ट्रीलाई प्रमिस गरेको हो। त्यसकारणले आफ्नो बाचा प्रतिबद्धताबाट पछि हट्ने छुट हामी कसैलाई पनि छैन। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, सरकारले आफ्नो बाचा लक्ष्य अनुसार काम गर्छ। सरकारले काम गरेन भने हामीसँग राजनीतिक पार्टी छ। बाटो बिरायो भने सरकारलाई जति बेला पनि कान समाउने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यसकारण त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न पनि दिँदैनौँ। यदि लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। यात्रामा हिँडिरहँदा बाटोमा कहिलेकाहीँ बादलका टुक्रामा जहाज छिर्दा जहाज हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा लौ जहाज दुर्घटनामा पर्ने भयो कि भनेर डर मान्नु पर्ने पनि हुँदैन। हामी सही ढङ्गले असल नियतका साथ जहाजलाई गन्तव्यमा पुर्याउँछौँ। आउनु सब लागौँ अर्को समाचारतर्फ। पछिल्ला केही दिन यता बजारमा एलपी ग्यासको अभाव देखिएको भन्दै सरकारमाथि प्रश्न उठाइरहेका बेला प्रधानमन्त्री बालेन शाहले भने राष्ट्रिय उद्योग तथा संस्थानमा सुधारका प्रयासहरू भइरहेको दावी गरेका छन्। प्रतिनिधि सभामा सरकारको काम कारबाही र बजारमा देखिएको ग्यास अभावबारे सांसदले प्रश्न गरेपछि प्रधानमन्त्री शाहले आज बिहान लामो फेसबुकमा स्ट्याटस लेख्दै बन्द तथा घाटामा रहेका सरकारी उद्योग र संस्थाहरू सुधारको दिशामा अघि बढेको दावी गरेका हुन्। सत्तारूढ दलकै सांसदहरूले समेत बजारमा देखिएको समस्या र सरकारको कार्य सम्पादन बारे प्रश्न उठाइरहेका बेला प्रधानमन्त्रीले आफ्नो सरकार गठनपछि राष्ट्रिय उद्योग तथा संस्थालाई पुनर्जीवन्त र प्रतिस्पर्धा बनाउने कामलाई प्राथमिकता दिएको बताए। वर्षौंदेखि बन्द रहेका घटनामा थलिएका र निराशाले घेरिएका हाम्रा आफ्नै राष्ट्रिय उद्योग के फेरि तरंग आफ्नै गोडामा उभिएलान् भन्दै उनले यस्तो चिन्ता र शङ्का स्वाभाविक भएको उल्लेख गरेका छन्। तर नियत सफा राखे, जिम्मेवारीप्रति इमान्दार हुने हो भने चुनौतीपूर्ण परिस्थितिमा पनि सुधारका नयाँ ढोका खोल्न सक्ने उनको दावी छ। प्रधानमन्त्रीका अनुसार सरकारले सुरुदेखि नै राष्ट्रिय उद्योग तथा संस्थालाई कसरी पुनर्जीवित र प्रतिस्पर्धा बनाउन सकिन्छ भन्ने विषयमा सहजीकरण, उत्प्रेरणा र समन्वयनलाई प्राथमिकतामा राखेको छ। त्यसैको परिणाम स्वरूप केही उद्योगमा आशालाग्दो परिणाम देखिन थालेको उनको भनाइ छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देश नेपाल र विश्वभरका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।